देउवा, ओली र प्रचण्डको म्याच फिक्सिङ विधिमाथि बलमिच्याई। नेताहरूका अनुसार टीआरसी देखाएर प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा सदस्यको भागबण्डामा एमालेलाई समेट्ने पहल गरिरहेका छन्। यसअघिका अरू भागबण्डामा पनि एमाले समेट्न प्रधानमन्त्री प्रचण्डले सत्तारूढबीच सहमति जुटाएका थिए। आम चुनाव सम्पन्न भएको 9 महिनापछि गत 10 भदौमा समितिहरूको सभापति चयन गर्दा एमालेलाई 3वटा सभापति दिइएको थियो। प्रमुख प्रतिपक्षी एमाले भएकाले सार्वजनिक लेखा समितिमा एमालेको दाबी स्वाभाविक थियो। तर टीआरसी विधेयक अगाडि बढाउने शर्तमा एमाले प्रतिनिधि सभाको थप 2 समितिको सभापति लियो। गत 6 मक्सिरमा मात्रै सर्वोच्च अदालतका 6 जना न्यायाधीश सिफारिसमा एमाले भाग पाएको थियो। पछिल्लो छलफलमा प्रधानमन्त्री प्रचण्डले अरू संवैधानिक नियुक्तिहरूमा पनि एमालेलाई समेटेर जान आफू तयार रहेको बताएका छन्। अब राष्ट्रिय सभा पनि एमालेलाई भाग दिने प्रस्ताव प्रधानमन्त्रीले गरेपछि सत्ता साझेदार एकीकृत समाजवादीका नेताहरू असन्तुष्ट जनाएका छन्। एउटा सभापति दिँदा भइहाल्थ्यो, प्रचलन पनि त्यही हो, तर टीआरसी भनेर 3वटा समितिको सभापति दियो। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे भन्छन्, सरकारको नीति विचार र कार्यक्रममा प्रमुख प्रतिपक्ष भएर प्रश्न उठाउनु पर्ने एमाले कचौरा लिएर माग्न थाल्यो। पार्टी सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीले आफ्नो प्रस्तावमा सहमत गराए पनि नेपाली कांग्रेसभित्र संस्थापन इतर नेताहरूले सार्वजनिक रूपमै असन्तुष्टि जनाइरहेका छन्। तर प्रधानमन्त्री प्रचण्डले आम साधारणले देख्ने बुझ्ने गरी एमाले अध्यक्ष ओलीसँग सम्बन्ध बढाइरहेका छन्। ओलीसँगको सम्बन्धबाट अहिलेसम्म देखिएको ठोस उपलब्धि भने गत 9 पुसमा संसदमा पेश भएको टीआरसी विधेयक आगामी संसद अधिवेशनमा अगाडि बढाउने सहमति हो। यो बाहेकको उपलब्धि भने सरकारको कमजोरीहरूमा एमाले नरम हुने र प्रधानमन्त्रीले भागबण्डामा एमालेलाई समेट्ने देखिन्छ। सरकारका कतिपय निर्णयमा त एमाले लगभग घोषित सहयोग गरेको छ। जस्तो गत पुसमा मात्रै राजधानी उपत्यकामा 1 महिनादेखि जारी निषेधित क्षेत्र विस्तार गरी 2 महिना लम्ब्याउने निर्णयमा एमाले सामान्य प्रतिक्रिया समेत जनाएन। बरु निषेधित क्षेत्र घोषणाकै कारण सरकारकै एक मन्त्री माइतीघर मण्डलाबाट 16 पुसमा पक्राउ परिन्। धोती दिवस मनाउने भनेर निस्किएकी सामान्य प्रशासन मन्त्री अनिता देवी र सत्तारूढ दल जनमत पार्टीका अध्यक्ष सीके राउत पक्राउ परेका थिए। सडकमा निषेधित क्षेत्र घोषणा गर्न प्रधानमन्त्रीलाई सहयोग गरेको एमाले टिकटकमाथि प्रतिबन्ध लगाउने र अरू सामाजिक सञ्जाललाई कस्ने गरी तयार विधेयकप्रति मौन रहने नीति लिएको छ। एमालेलाई भाग दिएर राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी दिने तयारीले ओझेलमा परेको बालकुमारी घटनामा 2 युवक मारिएको प्रकरणमा पनि एमाले सामान्य वक्तव्यमा सीमित भएको थियो। नेताहरूले फेसबुकमा श्रद्धाञ्जली दिने र संसदीय समितिमा केही सांसदले उठाएको प्रश्नमाथि प्रश्नभन्दा बढी एमाले देखिएन। यो सरकार विदेशीले बनाइदिएको सार्वजनिक आरोप लगाउन समेत पछि नपर्ने ओलीले अहिले प्रधानमन्त्रीलाई मित्र रहेको सन्देश दिइरहेका छन्। गत 26 मक्सिरमा खोटाङको सदरमुकाम दिक्तेल पुगेर ओलीले प्रचण्डलाई जन्मदिनको शुभकामना दिँदै मित्रको सार्वजनिक सम्बोधन गरेका थिए। साँझ दिक्तेल आएपछि प्रधानमन्त्री तथा मेरा मित्र पुष्पकमल दाहाल प्रचण्डसँग फोनमा कुरा भयो। उहाँको आज जन्मदिनको शुभकामना ओलीले फेसबुकमा लेखेका थिए। प्रधानमन्त्रीसँग लगातार संवाद र भागबण्डाको छलफल थालनी भने गत वैशाखदेखि बढेको देखिन्छ। भुटानी शरणार्थी प्रकरणमा पार्टी सचिव टोपबहादुर रायमाझी पक्राउ परेपछि प्रधानमन्त्री प्रचण्ड भेट्न लगातार बालुवाटार धाउन थालेपछि ओलीको आलोचना भएको थियो। अध्यक्ष ओलीले भने कार्यकारी प्रमुख र प्रतिपक्ष दलका नेताबीच हुने भेटघाटलाई राजनैतिक रूपमा लिनुपर्ने सार्वजनिक प्रश्नोक्ति दिएका थिए। तर प्रधानमन्त्रीसँगको निकटता बढाउँदै गएको 22 कार्तिकमा पुगेर 12 बुँदे पक्षधर भनेर बोलाइएको छलफलसम्म पुग्यो। त्यसदिन प्रचण्डले व्यवस्था विरोधी शक्ति विरुद्ध लाग्नुपर्ने भन्दै राप्रपा र राजसोपा बाहेकको बैठक राखेका थिए। यसको 5 दिनपछि टिकटकमाथि प्रतिबन्ध, 10 दिनपछि निषेधित क्षेत्र घोषणा हुँदै दुर्गा प्रसाईको समूहको प्रदर्शन विरुद्ध सामूहिक प्रतिवादसम्म भयो। अहिले लोकतान्त्रिक प्रणाली र संवैधानिक भावनामाथि नै प्रश्न उठ्ने गरी राष्ट्रिय सभाको भागबण्डामाथि छलफल सुरु भएको छ। संविधानविद डाक्टर विपिन अधिकारी यो भागबण्डाको गृहकार्यले पूर्णता पाए स्वतन्त्र प्रतिपक्ष नरहने बताउँछन्। संयुक्त सरकार हुँदा गठबन्धनबीच भागबण्डा बुझिने कुरा हो, तर प्रतिस्पर्धा नै नरहने गरी प्रतिपक्ष समेत भागबण्डामा आउनु लोकतन्त्र र संविधानप्रति नेताहरूको म्याच फिक्सिङ हुन जान्छ। उनी भन्छन्, प्रतिस्पर्धा नरहनु भनेको लोकतन्त्र होइन। टीआरसी टुङ्ग्याउने गरी हुने भागबण्डा गर्ने तयारी पनि उचित नहुने संविधानविद अधिकारी बताउँछन्। टीआरसीमा मानवाधिकारका कुरा मिल्न बाँकी छ, तर भागबण्डा टुङ्ग्याउने गरी संक्रमणकालीन न्याय प्रभावित गर्ने कुरा पनि हो। उनी भन्छन्, सभापति देउवा निकट काङ्ग्रेसका एक नेता भने एमालेसँग भागबण्डाको कुरालाई परिस्थितिको मागका रूपमा बुझ्नुपर्ने तर्क गर्छन्।
मुख्य शक्तिहरूबीच जुट्ने सहमतिले लोकतन्त्र कमजोर बनाउँदैन, बरु थप दरिलो बनाउँछ, धेरै आशंका गर्नु जरुरी छैन, ती नेता भन्छन्। अहिलेकै गठबन्धन अबको 2 वर्षसम्म रहिरही राष्ट्रिय सभामा एमाले शून्य हुने भएकोले भागबण्डाको बार्गेनिङ चलिरहेको तर्कसँग एमालेकै कतिपय नेता असन्तुष्ट छन्। भाग लिँदा केही जोगिएला, तर हामी राजनीतिक रूपमा पराजित हुन्छौँ, एक पदाधिकारी भन्छन्। सिट संख्या बढाउने नै हो भने पनि यो तरिका ठिक होइन। आगामी 20 फागुनमा एमालेबाट राष्ट्रिय सभा अध्यक्ष रहेका गणेश प्रसाद तिमल्सिना, प्रमुख सचेतक भैरव सुन्दर श्रेष्ठ, इन्दु कडरिया, कुमार दसौदी, दिपा गुरुङ, दिलकुमारी रावल, नरपति लुहार, रामचन्द्र राई र विमला राई पौडेलको कार्यकाल सकिँदैछ। त्यसपछि इन्दिरादेवी गौतम, गोपाल भट्टराई, तुलसी कुमारी दाहाल, देवेन्द्र दाहाल, विमला घिमिरे, भगवती नेउपाने, शारदा देवी भट्ट, सुमित्रा विशी र सोनाम गोल्देन शेर्पा रहनेछन्। शेर्पा बाहेक अरू सबैको अर्को 2 वर्षमा कार्यकाल सकिँदैछ।